मान्छे त झन् माग्दै माग्दिनँ मैले हजुर।
दुबोको माला लाउनु भएको छ होइन, दुलै जस्तो अलिअलि भन्छौँ नि हामी होइन। आजको दिन याद आएको छ, माग्नुभयो कि आफ्नो मान्छे राम्रो होस् भनेर भगवान्लाई राम्रो मान्छे भेटियो जस्तो गरेर
है मागेको भए राम्रै हुन्थ्यो होला, नमागेर यस्तो भएको होला कोही थाहा भएन, मागेको छैन।
होइन। अब पनि
साँच्ची भगवान् मलाई ठिक पारिदिनुहोस् भनेर चाहिँ मागेको छैन, तर कुनै बेलामा आत्तिएँ भने चाहिँ भगवान्को नाम चाहिँ मलाई एकदमै आउँछ। म डराएँ भने, म आत्तिएँ भने चाहिँ जिन्दगीमा भगवान्लाई कहिल्यै मागेको छैन, बरु म जहिले धन्यवाद दिन्छु। मेरो म जे भोगिरहेको छु, जे मैले पाइरहेको छु, सबै कुरा भगवान्को अनुसार भइरह्यो होला, भगवान्ले केही राम्रो गरिदिनको लागि यस्तो भएको होला। आफ्नो स्वभाव त अब आफूले भन्न त भएन, बाहिरबाट हेर्दा त्यस्तो देखिन्छ। अहिलेसम्म पनि मैले सोमबारको व्रत छोड्न सकेको छैन, सधैँ सोमबार व्रत हुन्छ। आध्यात्मिक कुरामा चाहिँ धेरै इन्ट्रेस्ट बढेको छ अनि यस्तो त नसा जस्तो लाग्दो रहेछ क्या यो आध्यात्मिक कुराहरूमा चाहिँ। राति राति हिँड्ने बेला केही भएर हुन्छ नि, त्यो बेला भगवान्को जप चाहिँ गर्छु क्या मैले।
हामी यति बेला पशुपतिमा चलिरहेको यो विराट ज्ञान महायज्ञमा छौँ। मानव सेवा फाउन्डेसनले 51 दिनका लागि महायज्ञ गरिरहेको छ र अहिले भदौ 21सम्म चलिरहेको बिचमा विभिन्न कलाकार आइरहँदाखेरि आज लोकप्रिय गायिका एलिना चौहान आउनुभएको छ।
हजुर
भजन पनि गाइदिनु भयो आज टिका, यो भजन होइन, यो पशुपति कस्तो लागिरहेको छ?
हजुर हजुर, एकदम आनन्द फिल भइरहेछ होइन। सोमबारको दिन व्रतको दिन आएर शिवजीको भजन गाएर सबैजनालाई नचाउन पाउँदा मन एकदम आनन्दित भएको छ।
अब एलिना चौहान अलिक पहिला अलिक कट्टा हानिदिन्छु स्वभावको मान्छे, पछिल्लो समय चाहिँ अलिक धर्म कर्म धार्मिक अलिक बढी देखिरहेका छौँ क्या तपाईँलाई, अलिक चेन्ज भएको?
होइन, कट्टा हानिदिन्छु स्वभाव, मान्छेको स्वभाव खासमा भित्र कस्तो भन्ने हुन्छ कि, अनि स्वभावले त खै आफ्नो स्वभाव त अब आफूले भन्न त भएन, बाहिरबाट हेर्दा त्यस्तो देखिन्छ। तर म धार्मिक चाहिँ सानैदेखि नै हो, किनभने मैले शिवजीको व्रत बस्न लागेको चाहिँ कन्टिन्यू सोमबार व्रत बस्न लागेको चाहिँ 12 वर्ष पुग्न लागिसक्यो। म एकदम सानो हुँदैदेखि हजुरआमासँग सँगसँगै व्रत बस्दा बस्दै अहिलेसम्म पनि मैले सोमबारको व्रत छोड्न सकेको छैन, सधैँ सोमबार व्रत हुन्छ त्यो।
ए सोमबार चाहिँ
जहिलेको साउनको मात्र होइन, सधैँ सधैँ सोमबार हुन्छ।
साउनको मात्र होइन,
हजुर।
त्यसै अझ बढी धर्म। पछिल्लो समय हामी त पोस्टहरू देखिरहँदाखेरि देख्छौँ हामी, कहिले तपाईँ ओसोतिर गएर ध्यान गर्नुहुन्छ होइन, कहिले अलिक मन्दिरतिर गएर देख्छौँ। त्यस कारणले हामी सोचिरहेको अलिक पछिल्लो समय जीवनको अलिक उतार चढाव आइरहँदाखेरि त्यस कारणले पनि अलिक बढी धर्ममा लागेको हो कि भन्ने।
त्यही त, आजकल चाहिँ अब यो धार्मिक कुरा भयो व्रत बस्ने चाहिँ, तर आध्यात्मिक कुरामा चाहिँ धेरै इन्ट्रेस्ट बढेको छ। अनि यस्तो त नसा जस्तो लाग्दो रहेछ क्या यो आध्यात्मिक कुराहरूमा चाहिँ। जति हामीले जान्दै गयौँ त्यति आफू नजान्ने जस्तो फिल हुन्छ, जति खोज्दै गयो त्यति गहिरो जस्तो फिल हुन्छ होइन। अनि अझै धेरै जान्न मन लाग्ने, अझै धेरै जान्न मन लाग्ने, अझै अझै धेरै खोजेको खोजे गर्न मन लाग्ने टाइपको हुन्छ। अनि जे होस् म खोजमै छु क्या स्टिल पनि, अझै पनि, त्यही भएर सायद धेरै देख्नु होला।
र जस्तो अब मान्छेले यो धर्म अथवा भनौँ यो साउन यो व्रत भनेको चाहिँ विभिन्न कारण लिँदो रहेछ कतिपयले चाहिँ। अब विशेष महिलाहरूले चाहिँ आफ्नो कतिपयले चाहिँ हुनेवाला श्रीमानका लागि आयुका लागि भन्छन्, कतिपयले भएको छ भने राम्रो होस् भन्छन् होइन। तर के त्यस्तो कारण छ तपाईँ व्रत बस्नु अथवा यो
जो सच्चा भक्त हुन्छ नि उसले चाहिँ कहिले पनि भगवान्लाई केही पनि माग्दैन क्या। ऊ जब भगवान्को अगाडि पुगेपछि ऊ खाली हुन्छ दिमागै होइन। कसैले केही माग्छ भने त्यो त बिजनेस गरे जस्तो भयो नि त, त्यो भगवान्सँग पनि सम्झौता भन्ने कुरा हुँदैन। मैले चाहिँ अहिलेसम्म जिन्दगीमा भगवान्लाई कहिल्यै मागेको छैन, बरु म जहिले धन्यवाद दिन्छु। मेरो म जे भोगिरहेको छु, जे मैले पाइरहेको छु, सबै कुरा भगवान्को अनुसार भइरह्यो होला, भगवान्ले केही राम्रो गरिदिनको लागि यस्तो भएको होला भनेर चाहिँ त्यो कुरालाई पनि म भगवान्कै then सम्झिन्छु क्या। दुःखलाई पनि यो पनि भगवान्ले सायद केही कुराबाट बचाउन केही गर्नुभएको होला भनेर सोचिरहेको हुन्छु। अनि जहिले मेरो मनबाट चाहिँ भगवान्लाई धन्यवाद मात्रै निस्किन्छ। एकदमै भगवान्को अगाडि पुगेपछि त्यही पूजा गर्न, धुप बाल्न, बत्ती बाल्नमा मेरो ध्यान जान्छ। त्यो भगवान्लाई के माग्ने कसो माग्ने भनेर चाहिँ आउँदै आउँदैन।
जस्तो यो तपाईँले कहिले आफ्नो स्वास्थ्यका लागि भनेर भगवान्सँग माग्नुभयो स्वास्थ्य हेल्थ राम्रो होस्
त्यसको लागि मैले त्यस्तो साँच्ची भगवान् मलाई ठिक पारिदिनुहोस् भनेर चाहिँ मागेको छैन, तर कुनै बेलामा आत्तिएँ भने चाहिँ भगवान्को नाम चाहिँ मलाई एकदमै आउँछ। म डराएँ भने, म आत्तिएँ भने चाहिँ भगवान् भगवान् भन्छु कि मनबाट एकदमै जपै गर्छु क्या। कहिलेकाहीँ अब त्यस्तै स्थितिहरू आइपर्छ नि, कहिलेकाहीँ अब गाडीहरू राति राति हिँड्ने बेला केही भएर हुन्छ नि, त्यो बेला भगवान्को जप चाहिँ गर्छु क्या मैले।
र
दुःखमा धेरै सम्झिन्छु भनौँ।
आफू बाहेक सबैभन्दा बढी भगवान्लाई मागिदिने कसका लागि मागिदिनुहुन्छ? स्वास्थ्यका लागि हो, स्वास्थ्यका लागि, तर भगवान्को पारिवारिक सदस्यमा सबैभन्दा बढी मागिदिने।
मेरो मम्मीले चाहिँ बरु मेरो लागि जहिले मागिदिनुहुन्छ।
तपाईँले
त्यस्तो लाग्छ। म चाहिँ कसैको लागि पनि म भने नि, जब म भगवान्को अगाडि जान्छु म त्यो पूजा गर्नेमै मेरो दिमाग त्यतैतिर जान्छ होइन। अनि म पूजा गरिसकेपछि म ढोगेर जहिले पनि धन्यवाद चाहिँ पहिल्यैदेखि धन्यवाद भन्छु। मलाई त्यो माग्न चाहिँ आउँदै आउँदैन क्या, त्यो के भएको के भएको त्यो जस्तै ठुलो मनोकामना पुग्ने, मनोकामना पुरा हुने मन्दिरहरू हुन्छ नि, त्यस्तोमा पनि मलाई माग्न आउँदैन क्या, त्यहीँ भुलिन्छु म, माग्दै माग्दिनँ। त्यस्तो मागेको चाहिँ छैन अहिलेसम्म।
तर पछिल्लो समयमा तपाईँको अपडेटले पनि जनाउँछ, तर अलि अगाडि कुराकानी गरौँ न। जो प्रेममा पनि नहुँदा विवाह पनि नगर्दाखेरि तपाईँले माग्नुभयो कि आफ्नो मान्छे राम्रो होस् भनेर, भगवान्लाई राम्रो मान्छे भेटियोस् जस्तो गरेर?
है मागेको भए राम्रो हुन्थ्यो होला, नमागेर यस्तो भएको होला कोही थाहा भएन, मागेको छैन।
है, अब चाहिँ अहिले हुन्छ।
किनभने भगवान्ले सबै जान्नुहुन्छ नि त, सायद नमागेरै होला होइन, मागेको भए बा केही हुन्थ्यो कि थाहा भएन, तर मागेको छैन। मान्छे त झन् माग्दै माग्दिनँ मैले अझ।
र कस्तो अब आजको दिनमा प्रश्न सजिलो हुन्छ होला यहाँ, किनकि दुबोको माला लाउनु भएको छ होइन, दुलै जस्तो अलिअलि भन्छौँ नि हामी होइन। आजको दिन याद आएको छ, भगवान्लाई मागिदिनु भयो केही भन्नुभयो मेरो मान्छे यस्तो होस् भनेर?
अह, त्यो मेरो दिमागमै दुबोको माला लाउने बित्तिकै कहाँ त्यस्तो मान्छेको याद आउने भन्ने त हुँदैन नि त।
अलिअलि आयो कि?
त्यस्तो केही पनि आएन। म भजन गाएँ, सबैजना नाचेको हेरेँ, यहाँभित्र बसेर तपाईँहरू बोल्दै हुनुहुन्छ, म त्यता कता कता मेरो दिमागै उठ्दैन क्या।
र अब तपाईँको गीत त धेरै युट्युबमा सुन्नुभएको छ दर्शकले होइन, भजन अलिक कम सुन्न पाइन्छ कि, जहाँ भने जुनसुकै गायक गायकको एक टुक्का भजन सुनाइदिनुहोस् न।
मेरो एकदमै राम्रो शिव भजन छ मेरो युट्युब च्यानलमा, मैले भजनहरू गरिरहेको हुन्छ। अब भजनमा त्यस्तो भ्युज त जाँदैन नि त, त्यही भएर अब यताको साउन्डले डिस्टर्ब हुन्छ कि गाउनलाई थोरै गाउँछु है। मेरो एक्लोपनको तिमी प्यारो, गाह्रो हुन्छ दुईटा, यो दुईटा साउन्ड मिक्स भयो भने स्केलै आउट हुन्छ, त्यो गाउँदिनँ है।
त्यसको लागि युट्युबमा गएर हेर्नु होला भनिदिउँ।
सबैजनाले भोले बाबासँग युट्युबमा गएर हेर्नु होला, किनभने अहिले यताको साउन्डले मलाई गाउन डिस्टर्ब भयो, नभए म गाउँथेँ, त्यसको लागि सरी।
र तपाईँलाई धेरै धन्यवाद, महायज्ञमा आइदिनु भयो, यो पवित्र ठाउँ पवित्र काममा उपस्थित भइदिनु भयो समय मिलाएर, किनकि तपाईँ यति धेरै व्यस्त हुनुहुन्छ देश विदेशका कार्यक्रममा। Thank you so much. र आउनुभएका भक्तजनलाई लास्टमा केही छ भने भन्नुहोस्।
भक्तजनहरू त भरिभराउ हुनुहुन्छ यहाँ, को को छुट्नु भएको छ सबैजना आउनु होला। र सबैभन्दा पहिला चाहिँ तपाईँहरूले भगवान्लाई सम्झिनु भयो भने चाहिँ कहिले पनि दुःख कष्ट भोग्नु पर्दैन। एकपल्ट चाहिँ भगवान्लाई तपाईँहरूले सम्झिनुपर्छ भन्न चाहन्छु। धन्यवाद।
रमाउनेछौँ। ल महाराजजीले भन्नुभएको छ अब हामी नाचिहाल्छौँ, रमाइहाल्छौँ, आनन्द लिइहाल्छौँ। यो बिचमा म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। पूर्णायु आयुर्वेदिक हस्पिटलका CEO हुनुहुन्छ, विशेष व्यक्तित्व, आदरणीय व्यक्तित्व, जसले हाम्रो यसै ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञमा 10,000 जार, 10,000 पानी, 10,000 लिटर पानी हामीलाई प्रदान गर्नुभएको छ। विशेष सम्मान छ। 1 गतेदेखि सञ्चालन भएको यो कार्यक्रम भाद्र 21 गतेसम्म हामी यही रहनेछौँ र तीज महोत्सव पनि हामीले यही मनाउनेछौँ र विशेष हरेक दिन हाम्रा आमा विराजमान हुनुहुन्छ। मैले अनुमति लिँदै अब भने हामी एकैछिन हाम्रा कलाकारहरूको प्रस्तुतिलाई यो बिचमा जोड्न चाहन्छु। सबैजना अब उठेर नाच्ने बेला भएको छ, किनभने
नमस्ते सबैजनालाई। भिडभाड पनि धेरै रहेको छ, प्रायः मैले धेरै शिवजीकै भजनहरू गाइरहेको हुन्छु, तपाईँहरूले एकदमै सुनेको भजन हुनसक्छ। तपाईँहरू सबैजना मिलेर नाच्नुपर्छ है त। एकपल्ट जोरदार आवाजमा सबैजनाले भन्नुहोला, हर हर महादेव।
ज्ञानको एके, पुण्य एके। आज साउनको अन्तिम सोमबार म सर्वप्रथम हाम्रा देशका महिला दिदीबहिनीहरूलाई स्यालुट गर्न चाहन्छु, आमाहरूलाई अभिनन्दन गर्न चाहन्छु। र आज हाम्रो देशको नारीहरूको यो देशमा आधा आकाश आधा धरती ओगटेको नारी।
रूप धारण गरेर आज विशेष गरी आगमन भएको छ। एकपटक यो जोडीको लागि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला र आफ्ना शुभ भावहरू राखिदिनुको लागि अत्यन्तै चर्चित पत्रकार